तपाईँले सिकाउनु भएको रहेछ नि त भिटेनलाई तोप सोप खान।
ए होइन होइन, त्यो कुनै हाल्ने मैले त फुल स्टोरी भने नि बिचरा भिटेन भाइको बिल्ला हुन्छ है, फुल स्टोरी त नभनौँ। यस्तो चाहिँ भएको हो, म चाहिँ विड खान्छु, खान्थेँ पनि होइन। अनि भाइले नि त्यतिखेर खान्छु भन्यो, एकचोटि खायो, तर भाइ अलिक बत्तो। त्यसपछि मैले त्यसलाई कहिले खान पनि दिइनँ। मेरो फेरि भनाइ त्यही भन्ने एउटा ऊ छ क्या मोटो जस्तो, जस्तै मलाई भेट्न अगाडि नै त्यो केटोले चुरोट खान्छ त्यो खान्छ भने चाहिँ सँगै दाजुभाइ बसेर खाइन्छ। मलाई भेट्नु अगाडि त्यो केटो चुरोटै खाँदैन नि, मलाई भेटेपछि खानै दिन्न म। अब त मैले सिकाए जस्तो हुन्छ क्या, अब उसले खान्छु भन्यो, मैले ल भाइ भनेको थिएँ, अब केटो बत्थ्यो। त्यहाँबाट मैले त्यसलाई कहिले दिनँ, गाली पनि गरेँ त्यसलाई मैले होइन।
त जहिले खुवाउनुहुन्थ्यो।
त्यसले भन्नु हो अब त्यो यस्तो यस्तो हुन्छ फेरि त्यसले त्यो जस्तै त्यो ऱ्याप हानिदिने भन्दैन, मेरो अगाडि म कसैको ऱ्यापै सुन्दिनँ, मेरो भाइहरूलाई पनि थाहा छ म त्यस्तो ऱ्यापै सुन्दिनँ। एकचोटि त्यसको गाना सुने ठिक लाग्यो भने ठिक छ भन्छु, अर्कोचोटि त्यो गाइरहेको भने गाइराख्नु दिन्न। अनि उनीहरू चाहिँ भाइहरू हुन्थ्यो नि मेरो टन्नै, अनि ऊ पनि अब त्यो भेटेपछि त भाइहरूकै हुलमा हुने हो।
हो,
उनीहरू चाहिँ पुलमा बसेर गानासाना गाउँथे, त्यतिखेर खान्थे कि खाँदैन थाहा छैन।
ओके।
म चाहिँ अलिकति हिँड्छु क्या, पशुपतिको टुप्पोसम्म हिँड्छु हाम्रो पुलदेखि। अनि त्यो जहिले हो रेगुलर त्यो 10 किलोमिटर चाहिँ दिनमा हिँड्नुपर्छ भनेर अहिले चाहिँ कम भयो, 10 किलोमिटर दिनमा हिँड्नुपर्छ भनेर त्यो ट्याक्क टुप्पो पुगेर फर्किँदा 2 किलोमिटर हुन्छ क्या। अनि 5 चोटि चाहिँ हिँड्छु। ऊ चाहिँ त्यहाँ ऱ्याप स्याप गाउँथ्यो, केटाहरूसँग ऱ्याप स्याप गाएर बस्थ्यो। म जान्थेँ, ऊ त यहीँ बस्छस् भाइ भन्थ्यो, अँ दाइ म यहीँ केटाहरूसँग बस्छु भनेर भन्थ्यो। म टुप्पो जान्थेँ, फर्केर आउँथेँ, जाउँ भाइ भनी हिँड्यो। ऊ ऱ्याप चाहिँ गाउँथ्यो, गाउँछ केटाहरूसँग। म चाहिँ एकछिन चाहिँ हुन्थ्यो, त्यहाँबाट म टुप्पोतिर गएर फर्किन्थेँ।
ओके।
उनीहरू चाहिँ पुलमै बसेर ऱ्याप गाउँथ्यो। त्यतिखेर खाइ खान्थ्यो केटोले, मलाई थाहा छैन। त्यसपछि मैले कहिले पनि दिनँ त्यो केटालाई गाली गरेँ कि त्यो दिन घरै मेरै घर लगायो हो, मेरो बाइकमा ल्याएर घर लगेर अनि ए भाइ यो तरिका होइन है केटो भनेर भने। अनि खाँदा खाँदा चाहिँ कडा परेछ भन्छ मलाई। त्यस्तो होइन।
होइन, त्यो स्टोरी इयर्समा चाहिँ अब जहिले स्टुडियो जाने स्ट्रगलिङ फेजमा दाइले मलाई सपोर्ट गर्नुहुन्थ्यो।
त्यो दिन त त्यतिखेर त त्यो भाइ भर्खरै थियो, त्यसको गाना पनि चलेको थिएन, भर्खर भर्खर थियो, आइरहन्थ्यो भेटिरहन्थ्यो केटोले। अनि मैकै हुन्थ्यो लगभग 3 महिना जति त रेगुलरै आउजाउ आउजाउ केटोको मैकै हुन्थ्यो रेगुलरै। अनि के मैले सक्दिनँ त्यही, मैले सक्दिनँ, मैले हेरिदिन्थेँ केटोलाई। अनि पछि चल्यो, चलेपछि ल केटो अब त हेर्न लायक भइस्, अब अर्को भाइतिर फोकस गर्नु, टर्न गर्नुपर्छ भनेर। त्यो जहिले त्यही जस्तै एउटा भाइलाई एउटा कुरा गऱ्यो नि उसले त्योमा भिजिसकेपछि अब अर्को भाइलाई फोकस गर्नु पऱ्यो होला नि त। त्यो एउटै भाइलाई फोकस गर्नु हुँदैन, एउटा ठाउँमा पुगेपछि उसले गरी खान सक्ने भएपछि अर्को भाइतिर सर्ने हो कि।
सही हो, सही हो। अहिले कस्तो लाग्छ भिटेनको त्यो प्रोग्रेस देखेर?
प्रोग्रेस केटोको डेन्जर छ, राम्रो छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ राम्रो छ। त्यही अब कहिलेकाहीँ मेरो नि बोल्ने पारा त कहाँ ठिक छ र, घरिघरि त प्याच्चा पुच्चा दिन्छु, त्यो उसले नि अलिक सम्हालेर बोल्नु। कुनै कुनै बेला चाहिँ लाइफमा गाना त डेन्जर छ नि केटोको त, प्रगति त डेन्जर छ।
अनि बिचबिचमा चाहिँ ऊ हराउँछ क्या, गीत सितहरू पनि त्यति निकाल्दैन।
खै के भएर हराउँछ अब अहिले ब्रेकअप भएर तनावमा हो कि मै 14 वर्ष पीडित भयो, केटो कति वर्ष पीडितमा छ, भर्खरै त पेजमा छ केटो।
को ऱ्यापर नेपालको को ऱ्यापर चाहिँ मजाले ब्याक टु ब्याक ऱ्याप निकालिदिइरहोस् भन्ने चाहनुहुन्छ? किनभने कतिजना ऱ्यापरहरू हुन्छ जो चाहिँ चर्चामा चाहिँ छ तर उनीहरूको ऱ्याप आएको छैन क्या। लाउरेको
लाउरे फेरि यस्तो उसले त निकाल्छु निकाल्छु भनेर एल्बम निकाल्छु भनेर कति भइसक्यो अनि होइन र, उसले निकालिरहनु पर्ने हो।
हो,
अब खै उसको फेरि ग्याप डेन्जर हुन्छ फेरि,
अलिक ग्याप भइरहेछ।
रोडिजमा पनि भएर होला कि के हो
रोडिस त अब त्यो रोडिसले असर नपार्नु पर्ने खास।
खै, अब उसको के हो प्रब्लम, उसले पनि निकाल्नु त पर्ने, निकालेको छैन।
हामी त जहिले पनि उसको शुभचिन्तक हो, सो हामी चाहन्छौँ उसले निकाल्नुपर्छ।
कहिले 2000 कहिलेको कुरा भनेर निकाल्छु कि के भने होइन एउटा गाना,
निकाल्ने त भनिरहेको हुन्छ। बिरामी पछि एउटा गीत आएर त्यही केटा म भन्ने, त्यसपछि आएन, आउँछ आउँदैन।
अँ त्यही केटा छैन छैन निकाल्नु पर्ने, उसको त भोकल नै छ नि त डेन्जर, डेलिभरी नै छ नि।
कस्तो लाग्छ लौरे भेट्नु भएको छ?
छैन पर्सनली भेटेको छैन, सुनेको चाहिँ छु मैले कुरा। कुल छ दाइ, कमेडी छ, तपाईँ जस्तै छ, कमेडी कमेडी छ भनेर भन्छ। अब म डाउन टु अर्थ छ दाइ भनेर भन्छ, भन्छ केटाहरूले।
रियल छ, रियल, एकदम रियल छ।
अस्ति पनि भन्दै थियो भाइ नि, भेटेला नि त भाइ, भेट्दाखेरि ऊ पनि कमेडी म पनि कमेडी, भेटेर दुवैजना हाँसौँला नि त, को बढी कमेडी भनेर भन्यो।
लौरेसँग चाहिँ कोल्याब गर्नु मन छ तपाईँलाई? यदि लौरेले अफर गर्यो या तपाईँले पनि पर्सनली लौरेलाई अफर गर्न सक्नुहुन्छ, केही छ त्यस्तो कोल्याब गर्ने?
कोल्याब भने कोल्याब त अब भाइ मिल्ने खालको रहेछ भने त गरिन्छ नि, के जान्छ र।
गरिन्छ है।
म त गरिदिन्छु, के जान्छ र कोल्याब। त्यही हो, तर भेटघाट चाहिँ हुनु पऱ्यो। त्यो मेसेन्जरको थ्रु फोनको थ्रु चाहिँ नगरौँ होला, एकचोटि चाहिँ भेटेरै कुरा गर्नु पऱ्यो। भेटेरै कुरा गर्दा सबै कुरा क्लियर हुन्छ कि।
ठिक छ, अहिले लाउरे बस त रोडिजमै बिजी हुनुहुन्छ होला। अब हामी त एकअर्कालाई बस भन्छ, तर अहिले नभेटेको पनि धेरै भयो। खास चाहिँ पडकास्टमा म पहिलो गेस्ट भन्ने थियो, तर अहिलेसम्म आएको छैन। अब अगाडि त धेरैचोटि हामी कुराकानी भइसकेको छ होइन, तर पडकास्टमा चाहिँ पहिलो गेस्ट भनेर आएको, अहिले एक वर्ष कटिसक्यो। अहिले अलिकति बिजी बिजी देखिरहेको छु पहिले।
म जसलाई भेट्दा नि ऊ जोसँग भेटे पनि नजिक हुन्छ, हम्बल खालको छ, कुल खालको छ अरे क्या लास्टै।
नजिक मेन कुरा उसको बेस्ट पोइन्ट के हो भने एकदम humble, down to earth. ऊ म चाहिँ स्टार हो भन्ने फिलै छैन कि, छैन छैन छैन।
Down to earth छ अरे। त्यो छैन अरे, मैले धेरै छन्। अनि त्यही भएर उसँग भेट्यो भने मान्छेले उसलाई सम्झिरहन्छ नि त।
हो।
अनि मलाई नि आएर भन्छ केटाहरू, उसलाई भेट्ने केटाहरूले आएर कुल छ त यार, लास्ट कुल छ नि त यार भनेर भन्छ। म आफ्नै चित्त बुझाउँ, अरूहरूको चित्त दुख्छ, अरूको बुझाउँ भने मेरो कुरा कसले बुझ्छ, केही हुन्न थाहा छ फेरि सबले भगवान् किन पुज्छ, प्रार्थना गर्थे म नि छोड्दे त्यो नि छैन दुःख, हे ईश्वर तिमी कहाँ बस्छौ मलाई त्यो भनिदेऊ, गरिबको मनहरू कि घरमा बस्छौ धनीको, कस्तो मन पर्छ तिमीलाई गुलियो पिरो अमिलो, लुगा नि कस्तो लाउँछौ कोमलो कि दरिलो, कलिला दिमागमै बसाइदिएका थिए तिम्रा बास, ईश्वरलाई सम्झी भन्थे भए पनि झिनो आस, जुनको प्रकाशमा नि तिमीलाई खोज्ने गर्थे म, मन्दिरमा मूर्ति देख्दा फुलमालाले भर्थे म, आज चाहिँ सोध्छु म के तिमी थियौ त्यो मूर्तिमा, मनमा नि थिएनौ थाहा छ अब कहिले झुक्किन्न, ईश्वरले हेर्छन् मात्र गर्ने चाहिँ के होइन रहेछ, त आँटमा पुऱ्याउँछु यो उखान टुक्का मात्रै रहेछ भन्।
जस्तो पर्सनली तपाईँलाई चाहिँ ओभरअल ऱ्याप सिनको सिनेरियो हेर्ने हो भने अहिले चाहिँ तपाईँलाई चाहिँ को ऱ्यापर एकदम पोटेन्सियल भएको लाग्छ?
छनु त टन्नै छन्, तर मेरो पर्सनल फेभरेट चाहिँ टुकी भाइ हो।
ए टुकी, यस, राइट राइट
टुकी भाइ हो पर्सनल फेभरेट चाहिँ, खतरा लेख्छ त्यो भाइले।
है।
अरू नि छन्, टन्नै छन् केटाहरू त टन्नै छन्, चल्नुपर्ने केटाहरू टन्नै छन्, तर पर्सनल चाहिँ लिरिक्स सुन्दा मजा आउने चाहिँ टुकी भाइको लाग्छ मलाई।
मैले अघि तपाईँलाई अफ एयर पनि भने नि, याबी एउटा यस्तो ऱ्यापर हो जो चाहिँ कमर्सियली जुन फेजमा आउनुपर्ने ऊ आउन सकेको छैन क्या। मलाई चाहिँ पर्सनली एकदम याबी the goat एकदम मनपर्छ।
त्यो भाइको डेलिभरी त राम्रो छ, लिरिक्सहरू सबै फ्लोहरू त राम्रो छ त्यो भाइको। आउँछ होला के थाहा, मेरै आउन 10 वर्ष लाग्यो दिन, मेरै एक्लो फोन चल्न त्यत्रो बेर लाग्यो, आउला कुनै दिन आउला।
एक्लोपन है। ऱ्याप सिन साँच्ची राम्रो भइरहेछ जस्तो पनि लाग्छ मलाई। फेरि के छ तपाईँलाई के लाग्छ? के एक दुईजना ऱ्यापरलाई मात्रै राम्रो भइरहेछ?
खै म त होइन, ऱ्याप त राम्रो त सबैलाई भइरह होला, कसैको राम्रो दिन आउने होला, कसैले स्ट्रगल गर्दै होला। खै पहिल्यैदेखि राम्रो थियो जस्तो लाग्छ, अहिले चाहिँ कमाउनु थालेछन्, त्यही हो। अहिले चाहिँ केटाहरूले कमाउनु
अहिले चाहिँ कम हुँदै ए कमाउनु थालेछ
थालेछन्। पहिला चाहिँ रमाउनुको लागि मात्रै गाउँथ्यो, कमाउने आशै हुन्थ्यो। अहिले कमानी छन् रमानी छन्, त्यति हो, लागि परेर कमाछन्।
है। अहिले त आर्टिस्टहरूको प्राइसहरू यस्तो महँगो नि, मिनिमम पनि 4 लाख 5 लाख मिनिमम।
मैले सुनेको छु कन्सर्टतिर, मैले थाहा पाएको छु त्यो त, त्योभन्दा नि भिन्न पनि सोलो आर्टिस्ट हो नि, डेन्जर डेन्जर।
कन्सर्टतिर सोलो आर्टिस्ट है, मैले सोलो आर्टिस्टको मात्रै भन्दैछु। राम्रो हो नि खास।
राम्रो हो, अझै पाउँछन्, क्राउड ग्यादर गर्नु पऱ्यो। अहिले त मेन त युज भएको छन् केटाहरू सो भनेर, नेपालभित्रको सो त ठिकै हो, बाहिरको सो भनेर धेरैजना युज भएको छन्,
मतलब
मतलब उनीहरूको फाइदा लिने काम धेरै भएको छ।
ओके।
अहिले त केटाहरूले पनि बुझिसके कस्तोमा जाने कस्तोमा नजाने भनेर सेलेक्ट गरेर प्रपरमा मात्रै जान्छन्। नभए सुरु सुरुमा त धेरै युज भयो नि केटाहरू सो भन्दै। अहिले त्यही भएर अहिले कतिजना डी जाँदा पनि फलानु देश जाँदाखेरि कतिजना लगेर गइस् यहाँ यहाँ भन्छ नि त होइन। उनीहरूलाई बिचरा थाहा हुँदैन, क्रु भनेर लगिदिन्छ, अनि उता गयो अनि केटाहरू युज भएको थियो नि त पहिला पहिला त, अनि पछि बुझेँ।
ए ए ओहो ओहो,
अहिले त प्रपर केटाहरू बुझेर मात्रै जान्छन् के हो कसो हो प्रोग्राम भनेर।
धेरैजनाले तपाईँलाई रेस्पेक्ट गरेको देख्दा क्या, मैले तपाईँलाई अघि सोधेँ नि, तपाईँ पनि कि तपाईँ यमबुद्धभन्दा अगाडि हो भनेर मैले अघि तपाईँलाई प्रश्न गरेको थिएँ नि होइन अफेयर।
होइन होइन,
अनि अलिक तपाईँले स्टोरी मिठो सुनाउनु भएको थियो क्या।
म त उसको गाना आउँदा, यमबुद्धको गाना आउँदा त रियाबमा थिएँ म। रियाबबाट निक्लेको एक वर्षपछि गएको उसको गाना, म कति 2 वर्ष बसेँ रियाबमा। म त गएको 5-6 महिनापछि सुनेको, 1.5 वर्ष रियाबमा सुने, बाहिर निक्लेपछि गएको मैले। म एज अ फ्यानको रूपमा चाहिँ एकचोटि भेटेँ हो, त्यो बाहेक त भेटेको छैन।
तपाईँलाई जस खतरा मन पऱ्यो त्यतिखेर
त्यतिखेर डेन्जर नि, फ्यानै हो नि।
है।
डेन्जर फ्यान हो नि, पुरै कन्ट्याक्ट गऱ्यो भने तिनका गाना त।
ए रियाबबाट आउने बित्तिकै यमबुद्ध भेट्नु गए।
आउटिङमा घर जा भन्दाखेरि उसलाई भेट्न गइदियो, त्यो पनि लुक, त्यही भएर फोटै नखिच्यो नि, मारिहाल्छ मारिहाल्छ नि फोटो खिच्यो भने त।
ए आउटिङ जाँदाखेरि, ए रिह्याबको आउटिङ हुन्छ नि त होइन? ए
घरमा पठाएको कहाँ डुल्न गइस् केटो भनेर त केरकार हुन्छ, अनि फोटै खिचिएन।
तपाईँले फाइनेन्सियली सपोर्ट गर्नुहुन्छ अहिलेको यङ ऱ्यापर्सहरूलाई?
फाइनेन्सियल त त्यो गर्ने भनेको मैले फाइनेन्सियली हो, फिजिकल त कसरी गर्ने हो र, फाइनेन्सियली नै हो केटाहरूलाई गर्ने हो भने दाइ यता गाह्रो पऱ्यो भने टाक्रा ल दाइ यति चाहिँ सक्छु म, यति चाहिँ गरिदिन्छु भन्छु।
धेरैले क्वेसन मार्क उठाउला नि त, अब हाम्रो प्रकाश एके साइको म्युजिकको के छ र त्यसरी फाइनेन्सियली कन्ट्रिब्युट गर्ने
ए त्यो किन के हुनु पऱ्यो फाइनेन्सियली कन्ट्रिब्युट गर्न, मेरो बिजनेस नै छ, युट्युबबाट नि पैसा आउँछ, घर छ, भाडा आउँछ, टाङलाङ टुङलाङ Money exchange
होइन? सो ए बिजनेस के छ भन्नुभयो? Money exchange. ल ठिक छ, यति भएपछि अब पुग्यो होइन कसरी कन्ट्रिब्युट गर्नुहुन्छ उहाँले?
युट्युबबाट नि आउँछ, अलिअलि यताउतिबाट नि आउँछ, दुई तिन ठाउँमा अलिअलि पैसा नि लगानी गरिएछ के अरे।
घर भाडामा पनि दिनुभएको छ, भयो त्यहाँबाट पनि पैसा आयो।
म भक्तपुरमा बस्छु, सिनेमाको भाडामै छ, भक्तपुरमा पनि तल फ्ल्याट भाडामै छ।
ल अब पुग्यो है। कतिजनाले क्वेसन मार्क गर्नु होला, क्वेसन मार्क नगर्दा पनि हुन्छ, किनभने आफूले आफूले दिने ठाउँ छ नि त।
होइन तर मलाई पनि फाइनेन्सियल तनाव हुन्छ, डेन्जर हुन्छ फेरि मलाई पनि तनाव त, लोन नि तिर्नुपर्छ, अब सबै कुरा हेर्नुपर्छ।
कोही
तर त्यही हो, त्यही कहिलेकाहीँ त सोध्छु डुबिन्छ क्या यो बेहोराले भनेर।
परिवारले के भन्नुहुन्छ
न ड्याडी ममलाई थाहा हुँदैन केही पनि, थाहा हुँदैन ड्याडी ममलाई।
थाहा भएन।
ड्याडी ममलाई थाहा हुने दिने भने चाहिँ अब त्यस्तै त्यो ठुलै एमाउन्ट हो भने चाहिँ हो, नभए त्यो 10, 20, 30 हजारसम्म त त्यस्तो केही हुँदैन, केटाहरूलाई हेरिन्छ आफ्नै पर्सन। त्यो त अब मेरो युट्युबको खर्च, युट्युबबाट आउने पैसाले पनि त्यो हिसाबै देखाउनु परेन नि त बाबा आमालाई पनि।
जतिजना अहिले यङ ऱ्यापर्सहरू हुनुहुन्छ, कसैलाई हुन्छ नि राम्रो ऱ्याप गर्नु मन छ तर अब फाइनेन्सियली क्राइसिस भइरहेको हुन्छ, टु जस तपाईँले त्यो हिसाबले सहयोग गर्नुहुन्छ।
यस्तो हुन्छ फेरि त्यो, यस्तो हुन्छ त्यो केसमा, त्यस्तो त कति आउँछ म्यासेज, केटाहरू कति आउँछ त्यसरी त्यो मेसेज, त्यो फाइनेन्सियल दा यस्तो गर्नु पऱ्यो, मेरो स्टुडियो छैन, यो गरिदिनु पऱ्यो भने अब त्यो अननोन मान्छे त एकैजना पहिला चाहिँ पर्सनल चाहिँ भेट्नु पऱ्यो, पर्सनल चाहिँ भेट्नु पऱ्यो, पर्सनल भेटेर के गर्छ अब हुन्छ नि।
पर्सनल भेट्नु।
अब मलाई पनि पहिला नराम्रै गाउँथ्यो होला सुरु स्टार्टिङ फेजमा, खत्रै गाउँछु, मलाई सपोर्ट पाएँ त डेन्जरै गर्छु जस्तो हुन्छ नि होइन। अहिले नि केटाहरूलाई त्यस्तै लाग्छ, अनि पठाउँछन्, सबैको सुन्न नि भ्याइन्न होइन। अब एक दुईजना पठाउनु भयो सुनिन्छ, अब दिनमै 25-30 जनाले पठाउँछन् सुन्यो भने पर्सनली आएर भेटेर अनि सुनियो, गानसाना सुनियो, राम्रो लाग्यो भने धेरै त होइन, दुईवटा गीत चाहिँ म हेरिदिन्छु है केटो भनिदिन्छु, त्यति हो। दुईवटा गीतको चाहिँ पैसा पर्दैन। अब भिडियो नर्मल गर्छस् भने चाहिँ ठिक छ, खत्रै गर्नुपर्छ त मबाट हुँदैन। नर्मल त्यो 10-20 हजार भिडियो गर्छ भने ठिक छ, गानाहरू चाहिँ म गरिदिन्छु, दुईवटासम्म चाहिँ गरिदिन्छु भनेर। अब मेरो एउटा जेसन भाइ छ, इन्डियामा छ त्यो केटो, खतरा गाउँछ त्यो भाइ। दसैँमा यहाँ काठमाडौँ आउँछु भन्दैछ भेट्न, त्यो भाइको लागि भन्दा स्टुडियोमा त्यो भाइको तिनवटा गीत चाहिँ रेकर्ड गर्नु पऱ्यो भनेको छ,
ओके,
नभए मै रेकर्ड गर्दिनँ भनिदिएको छ।
जस्ट तपाईँलाई भेट्नु पर्यो, तपाईँलाई मन पर्नु पर्यो उसको ऱ्याप भनौँ।
त्यही भन्दा पहिला सुरु दाजुभाइको रिलेसन हुनु पऱ्यो। त्यो म्यासेज त कहाँ कहाँबाट कसले कहाँ कहाँबाट पठाउँछन् होइन, कति फेक हुन्छ।
ओके, कति त फेक पनि हुन्छ।
मेरोमा त त्यस्तै आउँछ सबजना, त्यो कसले सुनाउँछ के गर्छ केटाहरूलाई, दाइले यसो परे बेला हेरिदिन्छ भने ए मेरो त दाइ फलाना पऱ्यो मलाई यो पैसा पठाइदिनु न भन्दै पठाउँछन्। अनि कतिलाई त ब्लकै गर्नुपर्छ। फेरि यस्तो हुन्छ नि त केटाहरूको पारा, फेरि दाइ हेल्प चाहियो, दाइ रिप्लाई गर्नु न, दाइ हेलो दाइ, मु दाइ, हिरोबा दाइ, त्यस्तो भन्छन् होइन, ब्लक गरिदिने।
कसैलाई गर्नु खोजिहाल्यो भने पनि पछि गएर विश्वासघात गर्नेहरू पनि धेरै हुन्छ नि होइन?
डेन्जर नि, अहिले त्यो एक्जाम्पल छ र कस्तै छैन।
कसैलाई गरिराखेको छ अगाडि तर पछि त विश्वासघात गर्नेहरू पनि हुन्छ।
Then त्यही त मान्छे पहिला चाहिँ चिन्नुपर्छ भेटेर कस्तो खालको नेचरको मान्छे हो भनेर। म फेरि बुझ्छु पनि त्यो कुरा गर्दाखेरि खै साईको नाम राखेर साइकोलोजी पहिलेदेखि छिर्यो कि के हो, कुरा गर्दा मान्छेको पारा बुझ्छु क्या म अगाडि नि, यसले कसरी कुरा त्यो चाप्लुसी तरिकाले कुरा गर्दैछ कि फाइदा लिने तरिकाले कुरा गर्दैछ कि भनेर बुझ्छु। त्यो त अब सङ्गत नै खुरापाती नै खुरापातीको लगाएर आयो है, त्यो त्यस्तै त्यस्तै सङ्गत लगाएर आयो, बुझिन्छ को खुरापाती हो को के हो, नर्मल जेन्युन को हो भनेर बुझिन्छ केटाहरूको कुरा गर्दा गर्दै।